राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, बिचौलियाहरू बन्द गर। हामी यहाँ कार्यालय प्रमुखलाई यो मागहरू हामी प्रस्तुत गर्नेछौँ र यहाँ त्यो मागहरू हामीले राखिसकेपछि र सँगै हामी यो यातायात विभागको केन्द्र डिजी बस्नु सबै साथीहरूलाई नेताहरूभन्दा अगाडि नगइकन यो ब्यानरको पछाडि बस्ती अगाडिको रोमा गइदिनुहुन्छ र नेता कमिटीहरू।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। केन्द्रित गर, लाइसेन्स प्रिन्टिङलाई विकेन्द्रित गर, ढिला सुस्ती अन्त्य गर, दलालहरू होसियार, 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 भट्टदारीहरू होसियार, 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 लाइसेन्स वितरणमा भइरहेको ढिला सुस्ती बन्द गर, बन्द गर, बन्द गर, लाइसेन्स वितरणमा भइरहेको कार्यालयभित्रको अनियमितता बन्द गर, बन्द गर, बन्द गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लाइसेन्स वितरणमा भइरहेको ढिला सुस्ती बन्द गर, लाइसेन्स वितरणमा भइरहेको ढिला सुस्ती अन्त्य गर, लाइसेन्स वितरणमा भइरहेको ढिला सुस्ती अन्त्य गर।
उपहार गठबन्धन सरकारको उपहार।
मन्त्रीलाई म यहीँबाट भन्न चाहन्छु कि तपाईँको संलग्नता, तपाईँको कम्पनीको संलग्नता छैन भने छानबिन फेरि हिजो जहाँबाट सुरु भयो त्यहीँबाट गरौँ, अनि त्यहाँबाट अनि हामी तपाईँ
मुस्किलले उसले अनलाइन फर्म भर्यो अथवा कुनै बिचौलियालाई समात्यो, उसले अनलाइन फर्म भर्नु पाउँछ। फर्म भरेपछि उसले चाहेको मितिमा डेट लिन पाउँदैन, त्यो चाहे लिखितको होस् चाहे त्यो ट्रायलको होस्, उसले चाहेको मितिमा डेट पाउँदैन। तर 3000 दियो भने भनेकै दिनमा यहाँ लिखितको डेट पाइन्छ। 3000 बिचौलियालाई दियो, कुनै कर्मचारीलाई दियो भनेको दिनमा उसले डेट पाउँछ। उसले चाहेको पैसा दियो भनेकै डेटमा उसले ट्रायलको डेट पाउँछ। हेर्नुहोस्, र ट्रायलको डेट पायो, त्यस पछाडि ट्रायल दियो, ट्रायल पास भयो, त्यस पछाडि अर्को झन्झट हेर्नुहोस्। ट्रायल पास भएको उत्तिखेरै पास हुने बित्तिकै उसले राजस्व तिर्न पाउनु पर्यो नि, तर त्यो राजस्व लिन मान्दैन यहाँ, किनकि यसलाई अहिलेको अहिले काम सकाएर पठाइयो भने त यो मेरो पछि लाग्न धाउन छोड्छ, बिचौलियाको पछि लाग्न धाउन छोड्छ, अनि यसलाई सजिलैसँग किन दिने? अनि ट्रायल पास भइसकेको एउटा सेवाग्राहीले फेरि 10 दिन पछाडि आएर अनि राजस्व तिर्नुपर्ने। 10 दिन जाऊ, एउटा सुदूरपश्चिमबाट कर्णाली प्रदेशबाट आएको युवकले 10 दिन होटलमा बस्दा कति खर्च हुन्छ, अथवा घर गएर फेरि 10 दिन पछाडि फर्केर आउँदा कति खर्च हुन्छ। तर त्यही बेलामा 2-4 हजार एउटा बिचौलियालाई हामीले दियौँ भने 10 दिन कुर्नु पर्दैन, आजकै भोलि उत्तिखेरै ट्रायल पास गर्ने बित्तिकै राजस्व तिर्न पाउँछ। त्यो व्यतिथि दुनियाँमा कहीँ नभएको, देशमा धेरै किसिमका ठाउँमा सुशासनको अभाव छ, देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ, तर यो कार्यालय भनेको दिनदहाडै चोरी मात्र होइन, सेवाग्राहीमाथि सिधासिध लुट भइरहेको छ, डकैती भइरहेको छ यो कार्यालयमा। त्यसले गर्दा हामी यो कार्यालय घेराउ गर्न आइरहेका छौँ। बहानाबाजी अनेक गरिन्छ, सजिलैसँग हुने काम पनि यहाँ झुलाइन्छ, सजिलैसँग सेवा दिन सकिने काम पनि यहाँ घुमाउरो बाटोबाट पारिन्छ।